नमस्कार, म अर्जुन गेवाली। राजाको फागुन 7 गतेको वक्तव्य विरुद्ध कडा अभिव्यक्ति दिने डाक्टर बाबुराम भट्टराई 2036 सालमा भारतीय गुरु योजनामा विशेष गरेर भारतीय इन्टेलिजेन्स एजेन्सी र त्यति बेलाको चौथो महाधिवेशनको नेतृत्व गरेका मोहन विक्रम सिंहको निर्देशनमा पञ्चायतलाई जिताउन र बहुदलीय व्यवस्था पक्षधरहरूलाई आक्रमण गर्ने मोर्चामा उनी अग्रपंक्तिमा थिए। त्यसमध्ये उनले गोर्खाको आँपपिप्लेमा त्यति बेला बहुदलीय व्यवस्थाको पक्षमा प्रचार प्रसार गर्न जाँदा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक डाक्टर केशरजङ रायमाझी र अर्का नेता कृष्णप्रसाद भण्डारीमाथि उनले भौतिक आक्रमण गरेका थिए र केशरजङ रायमाझीको हत्या गर्ने किसिमले आक्रमण गरेका थिए। त्यसको नेतृत्व डाक्टर बाबुराम भट्टराई र वाचस्पति देवकोटाले गरेका थिए। उनी त्यति बेला सम्भवतः विद्यार्थी मोर्चामा थिए नेकपा चौथो महाधिवेशनको। त्यसैले यिनको त्यो पृष्ठभूमिबाट हेर्नुपर्ने हुन्छ। म त्यहाँनिर जान खोजेको के भन्दा अहिले उनलाई नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष ऋषिकेश शाह, उनी नेपाल एकीकरणका क्रममा 22-24 राज्यमध्येका एक भिरकोटे राजाका सन्तान थिए। उनले सिआइएको काम गर्नका निमित्त उनले नेपालमा नेपाल मानवाधिकार सङ्गठन भन्ने खोले, जसको कार्यालय अहिले अनामनगरमा छ। त्यसको अध्यक्षमा सुदीप पाठक, इन्द्र अर्याल, महामुनीश्वर आचार्य लगायतका धेरै व्यक्तित्वहरूले त्यसको नेतृत्व गर्नुभयो ऋषिकेश शाहपछि। त्यो अब ऋषिकेश शाहलाई के थियो भन्दा नेपाल एकीकरणको बदला लिनु थियो। यो हेरिराख्नुहोस्, यो 22-24 रजौटाहरू जो छन् उनीहरूको नेपाल एकीकरणप्रति निकै ठुलो आक्रोश छ। अब अर्को तपाईँको के थियो भन्दा नेपाल पुनः एकीकरणको क्रममा जब पृथ्वीनारायण शाहले गोर्खाबाट पुनः एकीकरण प्रारम्भ गर्नुभयो, अब काठमाडौँमा किर्तिपुरका जयप्रकाश मल्ल, काठमाडौँ तिनवटा राज्यहरू थिए, भक्तपुर, ललितपुर र कान्तिपुर। त्यसमा जयप्रकाश मल्ल उनको चाहिँ के भन्दा दक्षिणमा रहेका फिरङ्गीहरूसँग सम्बन्ध थियो, क्रिस्चियनहरूसँग सम्बन्ध थियो। त्यो जयप्रकाश मल्लको अङ्ग्रेजसँगको सम्बन्ध के कस्तो छ भनेर बुझ्न एकजना गोर्खाबाट पठाइयो। पृथ्वीनारायण शाहले एउटा दूत पठाएको, ऊ अङ्ग्रेजकै के भन्दा एजेन्ट बनेर पृथ्वीनारायण शाह विरुद्ध उसले गतिविधि गर्यो। र त्यसैले गोर्खाली जैसीहरू, विशेष गरेर लमजुङ, तनहुँ, गोर्खाका जैसीहरू पनि नेपाल एकीकरणका विरुद्ध छन्। अब यसलाई भन्दा यहाँ अहिले तपाईँले जातीय र कास्टका कुरा गर्नुभयो भन्नुहोला, तर रियालिटी यही हो। त सत्य तितो हुन्छ र तितो यथार्थ हुन्छ। जस्तो तनहुँबाट रामचन्द्र पौडेललाई पनि त्यसरी नै ल्याइयो, किनभने ठ्याक्क त्यहाँका त्यो तनहुँ गोर्खाले प्रारम्भ गरेको नेपाल एकीकरणमा सामेल भएको, त्यसमा शाह राजतन्त्र विरुद्ध त्यहाँका रजौटाहरूले जैसीहरूले प्रयोग गरेका थिए। यो इतिहास चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। र त्यो आक्रोश त्यसमा दुई तिनवटा थियो। जस्तो नेपाल एकीकरण गरिसकेपछि, काठमाडौँ एकीकरण गरिसकेपछि, काठमाडौँ, ललितपुर, भक्तपुर एकीकरण गरिसकेपछि एकीकरणका विरुद्ध षड्यन्त्र गर्ने 58-59जना पादरीहरूलाई पृथ्वीनारायण शाहले निष्कासन गर्नुभएको थियो। र इसाई मिसनरीहरूलाई त्यति बेलाको यो इगो थियो भने इन्डियनहरूको उनीहरूले नेपाललाई 555 रजौटाभित्र हेर्ने, ब्रिटिस इस्ट इन्डिया कम्पनीले जो 555 रजौटाहरूलाई एकीकृत गरेर अहिलेको भारत बनाएको थियो। अब अहिलेका इन्डियनहरूसँग इतिहास नभएको हुनाले यिनीहरूले महाभारतको इतिहास, जस्तो आरएसएसले महाभारतको इतिहास पढाउँछ, किनभने उसको पछिल्लो इतिहास त छैन, यो त के भन्दा ब्रिटिसले बनाइदिएको एउटा सङ्घ हो। त्यो 555 रजौटाभित्र उनीहरूले नेपाललाई हेर्थे। उनीहरूले नेपाललाई हिन्दू, बौद्ध, किराँत र हिमावत खण्डको सभ्यताको रूपमा होइन, उनीहरूको सके सिक्किम नभए नेपालको रक्षा र परराष्ट्र कब्जा गरेर भुटान बनाउने योजना उनीहरूको 7 सालपछि नै थियो। त्यो नेपालमा राजा रहँदासम्म उनीहरूलाई चाहिँ त्यो के भन्दा सम्भव थिएन। त्यसकारण भारतलाई सिक्किम या भुटान बनाउन नसकेको आक्रोश उसको राजतन्त्रप्रति थियो भने पश्चिमा इसाई फिरङ्गीहरूलाई पृथ्वीनारायण शाहले त्यति बेला निष्कासन गरिदिएपछि उनीहरूले यहाँ षड्यन्त्र गर्न नसकेको त्यो इगो थियो। त्यसका बीचमा उनीहरूले गोर्खाबाटै इसाई गुरुआमा येलिनरका चेला बाबुराम भट्टराईलाई तयार गरे। अब यस्ता इन्जिनियर त के भन्दा गल्ली गल्लीमा छन् होइन, तर उनलाई अब बोर्ड फर्स्ट त नेपालमा प्रत्येक वर्ष भएको छ, तर उनको एकदम क्यापिटलाइज गरियो होइन, एकदम क्यापिटलाइज गरियो र यिनलाई कोलम्बो प्लान अन्तर्गत यिनलाई भारतमा छात्रवृत्ति दिलाउने काम ऋषिकेश शाहले गरे। उनी भिरकोटे राजा थिए, त्यो पनि नेपाल एकीकरणमा गाभिएको थियो र कोलम्बो प्लान अन्तर्गत भारतको गुप्तचर संस्था रमा फिट गरियो होइन। अब दुइटै भयो। जस्तो जसरी शङ्कराचार्य अवतरण गरेको केरलालाई क्रिस्चियनहरूले केन्द्र बनाए, त्यसै गरी गोरखनाथले अवतरण गरेको गोर्खालाई उनीहरूले त्यसरी नै केन्द्र बनाए। पहिलो चरणमा उनीहरूले पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपी कोइरालाको सोसलिस्ट पार्टीको केन्द्र बनाए भने दोस्रो चरणमा उनीहरूले बब अबाकियनले चलाएको माओवादी हिंसाको केन्द्र बनाए। त्यसले इतिहासलाई हामीले यसरी हेर्नुपर्छ र अहिले बाबुरामको शाह राजतन्त्रप्रतिको आक्रोश या यो कुनै क्रान्ति या उसको यो एउटा बहाना मात्रै हो, इतिहासको यो पृष्ठभूमिबाट हेर्नुपर्छ। र उनी 36 सालमा पञ्चायतको पक्षधर भएर जिताउन लागेका होइनन्, बहुदल पक्षलाई आक्रमण गर्न लागेका होइनन्। त्यति बेला के थियो भन्दा सोसलिस्टसँग जोडिएका बीपी कोइराला, किनभने बीपी कोइराला पनि नेपाल एयरलाइन्सको प्लेन अपहरण, बङ्गलादेश पूर्वी पाकिस्तान विभाजनसम्म त इन्दिरा गान्धी र रसँग छन्। जब पूर्वी पाकिस्तान विभाजन भयो, इन्दिरा गान्धी र रको त्यो योजना पुरा भयो, बीपीको प्रयोग पनि सकियो इन्डियाका निमित्त। र फेरि बीपी त सोसलिस्ट पार्टीको संस्थापक सदस्य, 36 जना संस्थापक सदस्यमध्येका एक हुन् आचार्य नरेन्द्र देवका तीनटा चेला जर्ज फर्नान्डिस, जयप्रकाश नारायण र बीपी कोइराला। भारतमा सोसलिस्ट पार्टीले इन्दिरा गान्धी विरुद्ध आन्दोलन सुरु गर्यो। त्यो आन्दोलनका विरुद्ध उनले सङ्कटकाल लगाइन् र त्यो सोसलिस्टसँग बीपी जोडिएको हुनाले त्यो कन्फ्रन्टेसनका बिचमा उनले बीपीलाई नियन्त्रण घेरा तोकिदिएपछि बीपी नेपाल फर्किए। नेपाल फर्किएपछि जब जनमत सङ्ग्रह भयो त्यो इन्दिरा गान्धीको निमित्त पाच्य थिएन र त्यसको निमित्त इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग जोडिएका र पश्चिमासँग पनि जोडिएका, तर विशेष त जनमत सङ्ग्रह बहिष्कारका क्रममा उनीहरूले पश्चिमाभन्दा इन्डियन इन्टेलिजेन्स एजेन्सीको काम गरे, किनभने पश्चिमासँग त बीपी कोइराला पनि थिए। र त्यो मिसन अनुसार तत्कालीन माले र चौथो महाधिवेशनले बहिष्कार गर्यो र चौथो महाधिवेशन अन्तर्गतको विद्यार्थी सङ्गठनको मोहन विक्रमले नेतृत्व गरेको विद्यार्थी सङ्गठनमा रहेका डाक्टर बाबुराम भट्टराईले बहुदलीय व्यवस्थाका पक्षधरमाथि आक्रमण गर्ने क्रममा गोर्खाको पिप्लेमा डाक्टर केशरजङ रायमाझी र कृष्णप्रसाद भण्डारीमाथि उनले आक्रमण गरेर केशरजङ रायमाझीलाई त्यति बेलै हत्या गर्ने उद्देश्यले आक्रमण गरिएको थियो। यो कुरा स्वयं डाक्टर केशरजङ रायमाझीले विक्रम सम्वत 2054 साल वैशाख 19 गतेको क्रसरोड साप्ताहिकमा एउटा लामो आलेख लेख्नु भएको छ। यो तपाईँहरूले सूचना विभागमा गएर पनि हेर्न सक्नुहुन्छ। विक्रम सम्वत 2054 वैशाख 19 गतेको क्रसरोड साप्ताहिकमा यो आर्टिकल छ। यो पृष्ठभूमिबाट बाबुराम भट्टराईलाई हेर्नुपर्छ। जस्तो त्यहाँ डाक्टर केशरजङ रायमाझीले के लेख्नु भएको छ भने, म उहाँको यो आलेखलाई, किनभने अहिलेका नयाँ पुस्तालाई त अब यस विषयमा जानकारी छैन, इतिहासको यो कुरा बुझ्न जरुरी छ होइन, किनभने इतिहास तथ्यमा हुन्छ। मैले जहिले पनि भन्ने गर्छु इतिहास कथ्यमा हुँदैन। यसमा केशरजङ रायमाझीले के लेख्नुहुन्छ भने, यो इतिहासका विद्यार्थीहरूलाई यो महत्त्वपूर्ण शिक्षा हुन्छ, त्यसैले कसैलाई पनि हेर्दा उसको पृष्ठभूमिबाट हेर्नुपर्ने हुन्छ होइन, ऊ कस्तो पृष्ठभूमिबाट आएको छ होइन, उसको के भन्दा पुरानो लिगेसी के छ, त्यो लामो समयको लिगेसी पृष्ठभूमिलाई राजनीतिमा हेर्नुका कारणहरू उसको वर्तमान बुझ्नका निमित्त, उसले वर्तमानमा के गर्दैछ भन्ने बुझ्नका निमित्त उसको इतिहासको पृष्ठभूमि हेर्नुपर्छ। त्यसैले 36 सालमा बहुदलीय व्यवस्थाको प्रचार प्रसारमा जाँदा डाक्टर नेपाल कम्युनिस्ट पार्टीका संस्थापक डाक्टर केशरजङ रायमाझीको हत्या गर्ने उद्देश्यले डाक्टर बाबुराम भट्टराई र त्यसको नेतृत्वमा वाचस्पति देवकोटा पनि थिए, जो डाक्टर उपेन्द्र देवकोटाको दाई हुनुहुन्छ। यसरी अहिलेको नयाँ जन उसले त्यसरी चिन्छ। यो उहाँलाई हत्या गर्ने उद्देश्यले आक्रमण गरिएको थियो।
र केशरजङ रायमाझीले क्रसरोड साप्ताहिक 2054 साल वैशाख 19 गतेको क्रसरोड साप्ताहिकमा उहाँले आफैले लेख्नुभएको छ र त्यसमा उहाँले के लेख्नुहुन्छ भने 2036 सालको जन्मसङ्ग्रहको घोषणापछि श्री 5 महाराजधिराजबाट सबै पार्टी र पञ्चायतका नेताहरूलाई चियापानका लागि राजदरबार बोलाइबक्सेको थियो। त्यसबेला निर्वाचनमा जानु हुँदैन, श्री 5बाटै बहुदल दिनुपर्छ भन्ने कुरा पनि भयो। तर त्यो प्रस्तावको पक्ष वा विपक्षमा नेताहरूबीच मतैक्य हुन सकेन। तर पनि श्री 5बाट तपाईँहरू सबैजना आआफ्ना आस्थाका आधारमा प्रचार प्रसारमा लाग्नु हुने नै छ, त्यो स्वाभाविकै हो। यस्तो बेला बहुदलले जिते पनि र सुधारिएको पञ्चायतले जिते पनि मूल रूपमा हामी नेपाली नै हौ भन्ने कुरालाई तपाईँहरू स्वयंले सम्झनुहोला र जनतालाई पनि सम्झाउनुहोला भन्ने निर्देशन बक्स्यो र जन्मसङ्ग्रह अत्यन्त शान्तिपूर्ण र निष्पक्ष ढङ्गले होस् भन्ने श्री 5को चाहना थियो। अगाडि उहाँले लेख्नुहुन्छ, श्री 5 महाराजधिराज वीरेन्द्र वीर विक्रम शाहदेवबाटै बहुदलको घोषणा होस् भन्ने हाम्रो प्रयास असफल भएपछि हामीहरू बहुदलको प्रचारको अभियानमा लाग्यौँ। यो एउटा तपाईँले के उ गर्नु होला भने अब तत्कालीन माले र चौथो महाधिवेशनले जनमत सङ्ग्रह बहिष्कार गरेर पञ्चायतलाई सहयोग गरेको छ। तर जो यिनीहरूले केशरजङलाई राजावादी भन्छन् उहाँ त्यति बेला बहुदलीय व्यवस्थाको पक्षमा उभिनु भएको छ। इतिहासलाई यसरी हेर्नुपर्छ, किनभने त्यहाँ सिआइएको एजेन्ट भयो भने त्यो राजावादी भएन। जस्तो ऋषिकेश शाह त सिआइएको एजेन्ट भयो, त्यसो भए उनीहरूले ऋषिकेश शाहलाई कसैले पनि राजावादी भन्दैनन्, किनभने ऋषिकेश शाह पञ्चायतमा 19 सालको संविधान बनाउन पनि सहभागी, अब अमेरिकाको राजदूत पनि राजाले बनाएका होइन, नेपालमा मानवाधिकार सङ्गठनको संस्थापक अध्यक्ष, तर ऋषिकेश शाह कहिले पनि राजावादी हुँदैन, केशरजङ रायमाझी राजावादी हुन्छ होइन। र ऋषिकेश शाहका उत्तराधिकारीहरू जस्तो सुदीप पाठक, इन्द्र अर्याल, महामुनीश्वर आचार्यहरू होइन, उनीहरू भन्छन् यहाँ बाहिर अरूलाई चाहिँ मण्डली भन्छ, तर ऋषिकेश शाहको झोला बोकेका छन् उनीहरू चाहिँ फेरि क्रान्तिकारी, किन भन्दा अमेरिकन र सिआइएको काम गरेको हुनाले यस प्रकारका पात्रहरूलाई कहिले पनि राजावादी भन्दैन। जस्तो 33 सालमा बीपी फर्कँदा महान राष्ट्रवादी, 18 सालमा माओ सेतुङसँग भेट गरेपछि पश्चिमाहरूलाई चेकअप गर्न केशरजङ रायमाझी जाँदा गद्दार राजावादी। यहाँको स्कुलिङ यस्तो छ, त्यसैले यसरी बुझ्नुपर्छ। र 36 सालमा डाक्टर केशरजङ रायमाझी बहुदलीय व्यवस्थाको पक्षमा हुनुहुन्थ्यो। केशरजङ रायमाझीले अगाडि लेख्नुहुन्छ, सुधारिएको पञ्चायतका पक्षधरहरू आफ्नै प्रचार अभियानमा लाग्नुभयो। हामीहरू, म, मदनमणि दीक्षित, डाक्टर केआई सिम पहिलो चरणको कार्यक्रम बनाएर हामीहरू पश्चिमतिर बहुदलको प्रचार प्रसारमा लाग्यौँ। हामीहरूसँग अरू साथीहरू पनि हुनुहुन्थ्यो। उपत्यका बाहिर पहिलो आमसभा नारायणगढमा भयो, अहिलेको चितवनको नारायणगढमा भयो। त्यो आमसभामा उपस्थित समूह देखेपछि हाम्रो उत्साह बढेर शिखरमा पुग्यो। त्यसै पनि बहुदलको विजय हुने कुरामा हामी विश्वस्त थियौँ भने राजधानी बाहिर गरिएको आमसभाको जनसहभागिताले हाम्रो विश्वासलाई अझ दरिलो बनायो। त्यसपछि हामीले क्रमशः नवलपरासी, भैरवा, बुटवल, तानसेन, वालिङ र पोखरामा भव्य आमसभाहरू गर्यौँ। त्यो आमसभाको नेतृत्व बहुदलीय व्यवस्थाको पक्षमा ती आमसभाहरूमा प्रमुख वक्ताको रूपमा डाक्टर केशरजङ रायमाझीले नेतृत्व गर्नुभएको थियो। अन्यत्रका आमसभाहरू निर्विघ्नतापूर्वक सम्पन्न भए। ती आमसभाहरू शान्तिपूर्ण रूपमा सम्पन्न भए। बुटवलमा व्यापार सङ्घका अध्यक्ष द्रोणराज जोशीले अध्यक्ष गर्नुभएको आमसभामा व्यापक जनसहभागिता थियो। आमसभापछि मञ्चबाट बाहिर जाँदा एउटा समूहले ममाथि आक्रमण गर्न खोजेको थियो। बुटवलमा पनि केशरजङ रायमाझीमाथि आक्रमण गर्न खोजिएको रहेछ, तर विमल शेरचनले नेतृत्व गर्नुभएको अर्को समूहले मेरो संरक्षण गर्यो। पोखरामा पनि एकजना मान्छेको मृत्युको विषयलाई लिएर त्यहाँको वातावरण तनावपूर्ण भएको थियो। केही साथीहरूले त्यस्तो वातावरणमा आमसभा गर्नु हुँदैन कि भन्ने सुझाव पनि दिनुभएको थियो। तर स्थिति उत्तेजक हुँदाहुँदै पनि हामीले बहुदलीय व्यवस्थाको पक्षमा आमसभा गऱ्यौँ र त्यसको राम्रै प्रभाव पर्यो। हामी बहुदलीय व्यवस्थाका पक्षधरहरू विचारका धनी हुँदाहुँदै पनि पैसाको हामीमा कमी थियो। त्यसैले प्रचार प्रसार कार्यका लागि आआफ्नै केही रकम उठाएर एउटा कोष जस्तो पनि बनायौँ। हामी जहाँ जहाँ प्रचार प्रसारका लागि गयौँ त्यहाँका साथीहरूबाट पनि ठुलो सहयोग पायौँ र जताततै बहुदलीय व्यवस्थाप्रति जनताको चाहना प्रस्फुटित भएको देख्न पाइयो। पछि जनमत सङ्ग्रहको परिणाम घोषणा हुँदा सङ्ग्रहमा पञ्चायतले जिते पनि हामी जहाँ जहाँ गएर आमसभा गरेका थियौँ त्यहाँको चुनावी परिणाम बहुदलको पक्षमा गएको थियो। त्यसरी हामीले एकदमै संयमतापूर्वक पश्चिमका मुख्य मुख्य ठाउँहरूमा आमसभा गरेर काठमाडौँ फर्क्यौँ। चुनावी परिणाम हेर्दा पनि जुन स्थानहरूमा रायमाझीहरूले बहुदलीय व्यवस्थाको पक्षमा आमसभाहरू गर्ने, प्रचार प्रसार गर्ने गर्नुभएको थियो, ती क्षेत्रहरूमा अत्याधिक मेजोरिटी आएको परिणामले देखाएको कुरा उहाँले उल्लेख गर्नुभएको छ। पश्चिमतिरबाट आएपछि त्यहाँको जनसहभागिता देखेर हामीहरू अझ बढी उत्साहित भएका थियौँ र अब पूर्वतिर जानुपर्छ भन्दै योजनाहरू बनाउँदै थियौँ। त्यतिकैमा गोर्खाका केही साथीहरूले त्यहाँ आमसभालाई सम्बोधन गर्न गइदिने प्रस्ताव राखे। मैले त्यो प्रस्तावलाई स्वीकारेर भदौ 10 गतेका दिन गोर्खा जिल्लाको बारपिर्केमा हुने आमसभालाई सम्बोधन गर्न कृष्णप्रसाद भण्डारी र म त्यतातिर गएँ। स्थानीय साथीहरू सक्रियताका साथ जुटेका थिए र प्रचार प्रसार पनि राम्रैसँग भएको थियो। त्यहाँको तयारी देखेर हामीहरू खुसी भएका थियौँ। आमसभा सुरु हुनुभन्दा एक घन्टा अघिदेखि नै मान्छेहरू चौरमा जम्मा हुन थालेर हुँदै जाँदा जनसमूहको व्यापक उपस्थिति थियो। त्यति बेलाका नेपाली कङ्ग्रेसका स्थानीय नेता गुणराज श्रेष्ठको अध्यक्षतामा कार्यक्रम सुरु भएर पहिलो वक्ताको रूपमा कृष्णप्रसाद भण्डारीजी बोल्नुभयो। अहिले पनि कृष्णप्रसाद भण्डारीजी हुनुहुन्छ, उहाँ सायद 96, 97, 98 वर्ष कतिको हुनुहुन्छ, वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी। अहिले पनि यहाँका फन्डिङ मिडिया र फन्डिङ बुद्धिजीवी, फन्डिङ पत्रकारहरूले उहाँसँग यो विषयको साक्षात्कार गर्न सक्नुहुन्छ। गोर्खाको त्यो आक्रमणमा पर्ने केशरजङ रायमाझीसँगै सँगसँगै जानुभएका अर्का पात्र कृष्णप्रसाद भण्डारी आज पनि जीवन्त हुनुहुन्छ र त्यो जिउँदो इतिहास उहाँले बोकिरहनु भएको छ। उहाँको कुरा जनसमूहले ध्यान दिएर सुन्यो। त्यहाँको पहिलो वक्ता स्वयं कृष्णप्रसाद भण्डारी हुनुहुँदो रहेछ। त्यसबाट म झन् खुसी भएको थिएँ। त्यसपछि उद्घोषकले अब प्रतिबन्धित अवस्थामा रहेको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष बोल्नुहुन्छ भनेर मेरो नाम दिए। मैले बोल्नका लागि माइक छोपेको मात्र के थिएँ, म माथि ढुङ्गा वर्षाउन थालेँ। यो नेतृत्व नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशन अन्तर्गत त्यसको विद्यार्थी मोर्चामा रहेका डाक्टर बाबुराम भट्टराई र वाचस्पति देवकोटाले गरेका थिए। त्यसैले बाबुराम भट्टराईले हेर्दा पछिल्लो राजनीतिक पृष्ठभूमि यो पृष्ठभूमिबाट हेर्नुपर्ने हुन्छ। पहिले त माइकबाटै आमसभा नबिथोल्न अपिल गर्यौँ, तर त्यसको केही अर्थ रहेन। झन्झन उत्तेजित हुँदै एउटा समूहले मञ्चमा ढुङ्गा वर्षाइरह्यो। हाम्रा साथीहरूले आमसभा बिथोल्न खोज्नेहरूसँग एकछिन त प्रतिवाद गरे, तर सकेनन्। ढुङ्गा हान्दा हान्दै तिनीहरूले मञ्च नै तोडफोड गर्न थाले। स्थिति नियन्त्रण गर्न नसक्ने जस्तो देखेपछि त्यहाँ भएका 4-5 जना प्रहरीहरू पनि भागे। भनेपछि स्थिति अब त्यति बेला कतिसम्म अब उनीहरू अनियन्त्रित रहेछ भने प्रहरीले पनि लगभग आधा दर्जन, अब त्यति बेलाको गाउँमा प्रहरी चौकी भनेको त्यति धेरै चाहिँ हुँदैन थियो, तर अब प्रहरी देखेपछि नियन्त्रण चाहिँ हुन्थ्यो। अब आधा दर्जन प्रहरीले पनि त्यो अवस्था चाहिँ के भन्दा नियन्त्रण गर्न सक्ने अवस्था रहेन र त्यसपछि प्रहरीहरू पनि त्यो आमसभाबाट भागे। मान्छेहरूको भागाभाग को कता गयो त्यसको पत्तो कसैलाई हुने भएन। केही बेरसम्म स्थानीय साथीहरूले हाम्रो सुरक्षाका लागि घेरा दिए। अब त्यहाँ गएका डाक्टर केशरजङ रायमाझी, कृष्णप्रसाद भण्डारी लगायतलाई उनीहरूले केही समय त घेरा दिए। त्यसरी पनि सुरक्षा नहुने देखेपछि हामीहरू भाग्यौँ। रायमाझीले भन्यो, हामीहरू पनि त्यहाँबाट भाग्यौँ र बारी बारी भाग्दा केही पर मात्र पुगेको थियो, हँसिया र ढुङ्गाको झटारो हाने। जस्तो त्यो हँसिया र ढुङ्गाको झटारो के थियो भन्दा हत्या गर्ने किसिमले चाहिँ हानिएको थियो। हँसिया र ढुङ्गाको झटारो हाने र भाग्यवश हँसियाको झटारो सिउँडीको बारमा लाग्यो र म त्यो बार नागेर गएँ, होइन। संयोगवश हँसियाको झटारोले चाहिँ उहाँलाई लागेन। भागेर जङ्गलतिर जाँदै रहेछु र त्यस्तो अवस्थामा कता कताबाट एउटा बुद्धि आयो, जङ्गलतिर भागेँ भनेदेखि यिनीहरूले पक्कै पनि मार्छन्, बरु गाउँतिर गएँ भने बाँच्न पनि सक्छु भन्ने अप्रत्याशित निदो गरेर म गाउँतिर फर्केँ। किनभने गाउँमा गएपछि त गुहार पाइने भयो, तर जङ्गलमा त के भन्दा गुहार पनि पाइँदैन। नजिकै एउटा तीन तले भवन रहेछ जुन भर्खरै बनाइएकोले त्यसका भर्याङहरू बाँसका काम चलाउ खालका थिए। त्यो घरभित्र पसेर सबैभन्दा पहिले ढोका बन्द गरेँ। त्यसपछि तलामाथि चढ्दै जाने र भर्याङ लडाइदिने गर्दै म तेस्रो तल्लामा पुगेर धानको भकारीको चेपमा लुकेँ। भनेपछि पहाडमा जो धान राख्ने भकारी हुन्छ तलामाथि माटोले बनाइएको, त्यो प्रायः चाहिँ कसैले चाहिँ नदेख्ने किसिमको, उहाँ चाहिँ त्यसभित्र पसेर उहाँ लुक्नु भएको रहेछ। किनभने उहाँलाई हत्या गर्ने किसिमले त्यसपछि पनि बाबुराम भट्टराईको नेतृत्व र वाचस्पति देवकोटाको नेतृत्वको त्यति बेलाको उनीहरूले नारा संविधान यो के भन्छ जन्म सङ्ग्रह धोका हो, संविधान सभाको नारा भनेर दिएका थिए। त्यो त एउटा बहाना मात्रै थियो। उनीहरूले वास्तविक रूपमा इन्डियनहरूको आदेश चाहिँ के भन्दा तामिली गरेका थिए। बाहिर उत्तेजित भिडले तहल्का मचाइरहेको थियो। छड्के पटुका बाँधेका र हातमा ठुला ठुला हँसिया लिएका मान्छेहरूले माइकका सामानहरू भकुन्डो जस्तै उफार्दै यताउता फालिरहेका थिए। मैले बुइगलको सानो झ्यालबाट बाहिर हेरिरहेको थिएँ। त्यो उग्र समूहले त्यति बेला कृष्णप्रसाद भण्डारीजीलाई भेटाइहाल्यो र कपाल लुच्ने, पिट्ने, घाँस खुवाउने जस्ता अत्यन्त अमानवीय र पाशविक व्यवहार उनीहरूले कृष्णप्रसाद भण्डारीमाथि गरे। भण्डारीजी अहिले पनि हुनुहुन्छ। जो यस्तो नेतृत्व बाबुराम भट्टराईले गरेका थिए र उनी कुन किसिमका क्रिमिनल र एउटा आपराधिक चरित्रका मिसनरी पात्र हुन् भन्ने कुरा 36 सालको गोर्खाको यो घटनाबाट पनि जानकारी हुन्छ। तिनीहरूले जे भन्न लगाए त्यही भन्दै भण्डारीजीले माफी माग्नुभयो। उहाँसँग अरू उपाय थिएन ज्यान बचाउनको लागि, उनीहरूले जे जे भने भण्डारीजीले त्यही त्यही गर्नुभयो। यो उहाँले धनसारमा भित्र लुकेर त्यो चरबाट उहाँले चाहिँ हेर्नुभएको रहेछ। त्यसरी माफी नमागेको भए ज्यानै बाँच्ने सम्भावना थिएन। तिनीहरूले पटक पटक भण्डारीजीसँग भन् केशरजङ रायमाझी कहाँ छ भनेर सोध्थे र उहाँलाई याचना गर्दै थाहा छैन भन्नुहुन्थ्यो। वास्तवमा उहाँलाई थाहा पनि थिएन। त्यसपछि ती आक्रमणकारीले सबै घरमा खानतलासी गर्न थाले। हेर्नुहोस् है, र म लुकेको घरको पहिलो तलामा मभन्दा पहिला हो वा पछि हरिहर शर्माजी पनि लुक्नु भएको रहेछ। तिनीहरूले उहाँलाई फेला पारे र नेता यही हो भन्दै घिसारेर बाहिर लगी पिट्न थाले र तिनीहरूले उहाँलाई त्यति निर्ममतापूर्वक पिटे कि पिट्दा पिट्दै उहाँ बेहोस हुनुभयो। मैले माथि झ्यालबाट हेरिरहेको थिएँ। हरिहरजी बेहोस हुनुभएपछि त्यस्तो कोलाहलमय वातावरण एकछिन शान्त भयो। यो त मर्यो भन्दै तिनीहरू हिँडे। त्यस्ता आतङ्ककारीलाई पनि मान्छे मरेकोमा डर हुँदो रहेछ क्यारे, तिनीहरू भागे भने यस्तो यस्तो नेतृत्व त्यही डाक्टर बाबुराम भट्टराईले गरेको थियो, हैन। र यो पात्र भनेको यतिसम्म नीच, घटिया र प्रायोजित पात्र हो। हामीले इतिहासलाई हेर्दा यसरी हेर्नुपर्ने हुन्छ। एकछिनपछि अर्को हुल आएर मरेको छैन होला भन्दै अस्पतालतिर लगेर गए। हरिहरजी बेहोस हुनुभएपछि उहाँले र हामीले पनि स्थानीय महिलाको सहानुभूति पायौँ र आफ्नै गाउँले भए पनि ती महिलाहरूले आक्रमणकारीहरूलाई नाम काडी काडी गाली गरेर हामीहरूप्रति दया एवं सहानुभूति देखाउँदै हाम्रो निर्देशिताको बखान गर्न थाले। बाहिरको त्यो स्थिति देखेपछि यिनीहरूले पक्कै पनि मलाई बाँच्न दिन्नन् भन्ने लागेकोले मैले आफ्नो सानो डायरीमा, म यहाँ नराम्रो काम र उद्देश्यका लागि आएको त होइन, राम्रो सन्देश दिन आउँदा उल्टो परिणाम भोग्नु पर्यो, मलाई मारे पनि प्रजातन्त्रको आन्दोलन सफल होस्, अन्त्यमा म मेरा साथीभाइ र परिवारलाई अन्तिम माया गर्छु भनेर लेखेर हाते रुमालमा त्यो डायरीसहित घडी औँठी पोको पारेर अलिकति टुप्पो देखिने गरी नजिकैको भकारीको धानमा पुरे। किनभने भोलि मलाई नै मारेछन् भने पनि अब यो सूचना आम जनसमुदाय र घर परिवारमा पुगोस् भनेर उहाँले यसो गर्नुभएको रहेछ डाक्टर केशरजङ रायमाझीले। उहाँले अगाडि लेख्नुहुन्छ डाक्टर केशरजङ रायमाझीले, त्यति गरिसकेपछि मेरो केही गल्ती थियो कि भनेर फेरि सोचेँ, तैपनि मैले आफ्नो गल्ती केही भेटाइनँ। सायद मृत्यु निश्चित जस्तै भएपछि डर चिन्ता पनि हराउँदो रहेछ क्यारे। शान्त मुद्रामा भकारीको चेपमा बस्दा बस्दै म निदाएछु, होइन। झल्यास बिउजेर हेर्छु भन्दा खाकीको हाफ प्यान्ट र एउटा गन्जी मात्र लगाएको हट्टाकट्टा मान्छे अगाडि उभिरहेको देखेँ। त्यसलाई देख्दा म तर्सिन्छु क्यारे। मलाई आश्वस्त पार्न उसले हात जोड्दै भने, म हजुरलाई बचाउन आएको, तिनीहरूले हजुरलाई यहाँ फेला पारे भने नमारी छाड्दैनन्, बरु तल गएर तिनीहरूसँग माफी माग्नु भयो भने बाँच्न सकिन्छ, म यही अनुरोध गर्दछु। यसरी एकजना शुभचिन्तक उहाँसँग यसरी आएछन्। त्यो अपरिचित व्यक्तिको प्रस्तावबारे एकछिन सोचेपछि मलाई लाग्यो मैले के गल्ती गरेको छु र माफी माग्ने। कति गर्दा पनि मैले आफ्नो आत्माबाट यो प्रश्नको चित्तबुद्धो उत्तर पाउन सकिनँ। फेरि मैले माफी माग्ने बित्तिकै तिनीहरूले छोड्लान् नै भन्ने के ग्यारेन्टी छ र? त्यसपछि मैले सदाशयताका निम्ति त्यो अपरिचित व्यक्तिलाई धन्यवाद दिने, म माफी माग्न जान्न, तल गएर रायमाझी यहाँ छैन मात्रै भन्नुभयो भने पनि मैले ठुलो गुण मान्नेछु भने। त्यो मान्छे फरक्क फर्केर गयो। तल गएर उसले के भन्यो त्यो भने मैले सुनिनँ, तर भिडले एकाएक रायमाझी त झ्यालबाट हाम फालेर भागेछ, लौ जङ्गलतिर खोज्न जानु पर्यो भन्यो र सबैजना जङ्गलतिर दौडादौड गरे। सायद तिनै अपरिचित व्यक्तिले नै मेरा निम्ति त्यस किसिमको बचाव गरे होला। यसरी डाक्टर केशरजङ रायमाझी 2036 सालमा बाबुराम भट्टराई र वाचस्पति देवकोटाले गरेको हत्या षड्यन्त्रबाट बहुदलीय व्यवस्थाको प्रचार प्रसारमा जाँदा जीवित रहेको इतिहास छ।
भिड जङ्गलतिर लागेपछि म अलि ढुक्क भएँ। बिहान 9 बजेदेखि त्यसरी बस्दा बेलुका अँध्यारो भइसकेको थियो। बेलुकाको 7 बजेतिर गोर्खाकै हाम्रा पक्षका साथीहरू आए, अब बाँचियो, जङ्गलको बाटो भाग्नुपर्छ भने। त्यही बेला मिसन अस्पतालबाट खबर आयो, किनभने गोर्खामा मिसन अस्पताल थियो, जस्तो पाल्पामा पनि मिसन अस्पताल थियो। हरिहरजी पनि जीवितै हुनुहुँदो रहेछ। त्यसपछि हामीहरू कपडा, लट्ठी र तेलको सहायताले एउटा चिराग बनायो र त्यसको भरमा जङ्गलै जङ्गल दक्षिणतिर लाग्यो। रातभरि जङ्गलमा हिँडेपछि बिहान हामीहरू राजमार्ग आइपुग्यौँ, होइन। त्यसपछि कालको मुखमा परिसक्दा पनि उम्केर काठमाडौँ आएपछि सबभन्दा पहिले मैले मदनमणि दीक्षितलाई फोन गरेर घटना विवरण सुनाएँ। उहाँले प्रेस सम्मेलन गर्नुपर्छ भन्नुभयो र तुरन्तै त्यस बेलाका समाचार माध्यमहरूलाई खबर गरेर प्रेसलाई घटनाबारे जानकारी गराइयो। त्यस बेलाका अधिकांश मिडियाहरूले हामीप्रति सहानुभूति राखे। त्यो घटनापछि मलाई आफ्नो पुनर्जन्म भए जस्तो लाग्यो। त्यस बेला जोगमेहर श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो। प्रेस सम्मेलन गरेका दिन उहाँले आउनुभयो। उहाँले विचार जेसुकै भए पनि तपाईँ जस्तो वरिष्ठ नेता यस्तो घटनामा पर्नुभएकोमा म दुखी छु भन्दै क्षमा माग्नुभयो। कसैले यसलाई अर्कै ढङ्गले हेर्लान्, तर यस्तो होला भन्ने कुरा आफूले पनि नसोचेको कुरा उहाँले बताउनु भयो। भोलिपल्ट बिहानै बीपी कोइराला आउनुभयो र मेरा शरीरका घाउहरू हेर्दै उहाँले घटना विवरण सुन्नुभयो। साह्रै दुःख मान्दै उहाँले मलाई स्याङ्जामा यस्तै गराउन खोजेका थिए, सकेनन्। गणेशमानजीलाई हेटौँडामा साह्रै अपमानित गरे भन्नुभयो। त्यो उग्रवादीहरूले गरेका हुन् भन्ने निष्कर्षमा हामी पुग्यौँ र त्यसपछि मेरा सबैजसो साथीहरू भेट्न आएर केही दिन आराम गरेपछि म पुनः पूर्वतर्फको अभियानमा निस्केँ। यो धारणा डाक्टर केशरजङ रायमाझीले 2054 साल वैशाख 19 गतेको उहाँको आफ्नै प्रकाशक, आफै प्रकाशक र सम्पादक भएर उहाँले एउटा पत्रिका चलाउनुहुन्थ्यो, विचारधारात्मक पत्रिका क्रसरोड साप्ताहिक। त्यो क्रसरोड साप्ताहिकमा उहाँको यो धारणा उहाँले सार्वजनिक गर्नुभएको छ र उहाँको केही सम्झना र केही चिन्तन भन्ने विभिन्न समयका लेख र विचारहरूको एउटा कलेक्टिभ पुस्तक छ। त्यो पुस्तकमा पनि यो विषय उहाँले चाहिँ के भन्दा कलेक्सन त्यो पुस्तकको रूपमा पनि यो पाउन सकिन्छ। त्यसैले इतिहासलाई हेर्दा यी उग्रवादीहरू, विशेष गरेर यी जनहत्याराहरूलाई हामीले जो यिनीहरूको कम्युनिस्ट त एउटा के भन्दा मुकुण्ड मात्र थियो, ट्रेडमार्क मात्र थियो, यिनीहरूको गतिविधि हेर्दा हामीले इतिहासको यो पार्टबाट हेर्नुपर्ने हुन्छ। त्यसैले इतिहास 150 वर्षको हुँदैन। मैले पटक पटक यो शब्दावली किन प्रयोग गर्ने गर्छु भन्दा, जस्तो मैले आज 54 सालमा 2054 सालमा डाक्टर केशरजङ रायमाझीले लेख्नुभएको अब यो आर्टिकल मैले तपाईँहरूलाई कसरी 2036 सालको जन्मसङ्ग्रहको प्रचार प्रसारमा बहुदलीय व्यवस्थाको पक्षमा जाँदा केशरजङ रायमाझीले हत्या गर्ने किसिमले त्यति बेलाको नेकपा चौथो महाधिवेशन जसको नेतृत्व मोहन विक्रमले गरेका थिए र त्यो पार्टीमा निर्मल लामा, मोहन वैद्य, अहिलेका यी प्रचण्ड बाबुरामहरू, जस्तो यो प्रचण्डहरू त्यति बेला युवक सङ्गठनमा थिए, जस्तो प्रचण्ड, रामसिंह श्रेष्ठ, रामबहादुर थापाहरू त्यो पार्टीको युवक सङ्गठनमा थिए, जस्तो बाबुराम त्यो पार्टीको प्रवासको विद्यार्थी सङ्गठनमा थिए। र यो प्रवृत्तिका उग्र वामपन्थीहरू, कम्युनिस्ट आवरणमा होइन, इन्डियन इन्टेलिजेन्स एजेन्सी र पश्चिमाहरूले कसरी चलायमान गरेका थिए र कति आपराधिक खालका थिए। त्यसैले एउटा सामान्य राजाको वक्तव्यका विरुद्ध यो उग्र र उत्तेजनात्मक अभिव्यक्ति दिने डाक्टर बाबुराम भट्टराईको पृष्ठभूमि यही हो। त्यसैले यो मैले यति पृष्ठभूमि किन ल्याएको, उसलाई यहाँ जर्ज सोरोस र ओमिदयारले पालेका, विशेष गरेर म तिनलाई पत्रकार भन्दा पनि बौद्धिक वेश्यावृत्ति गर्ने त्यस खालका मिडियाकर्मी भन्ने गर्छु मैले शाब्दिक रूपमा। उनीहरूले 62-63 पछि लोकतान्त्रिक गणतन्त्रको नीतिकार भनेर चाहिँ ल्याए होइन। तर त्यही बाबुरामले राजाले अमेरिकन मोडालिटीको बेबी किङ अस्वीकार गरेपछि इन्डियन मोडालिटीको सांस्कृतिक राजाको अवधारणा उनले कान्तिपुर टेलिभिजनको बस कार्यक्रम मार्फत रको डिजाइनमै सार्वजनिक गरेका थिए। त्यसलाई पनि राजा ज्ञानेन्द्रले अस्वीकार गर्नुभयो होइन। भने यता त्यति बेला एक कान्तिपुर पब्लिकेसन अन्तर्गतको नेपाल म्यागजिन जसको सम्पादक सुधीर शर्मा थिए होइन। अब त्यसमा अजय पी नाथको नाममा रुक्माङ्गद कटुवाल र मनोज चौधरीको नाममा भुटानी मोडलको राजतन्त्र, रक्षा र परराष्ट्र भारतलाई दिने र त्यो मोडलको राजतन्त्रको बहस रविन्द्र मिश्रले चलाउनु भएको। त्यसकारण सांस्कृतिक राजाको अवधारणा अगाडि सारेका बाबुराम भट्टराई र भुटानी मोडलको राजाको अवधारणा अगाडि सारेका राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रलाई हामीले एउटै कोणबाट हेर्नुपर्ने हुन्छ। जस्तो 36 सालमा बहुदलको प्रचार प्रसारको आक्रमणमा जाँदा केशरजङ रायमाझीलाई हत्या गर्ने उद्देश्यले आक्रमण गर्ने बाबुराम भट्टराई र बहुदलीय व्यवस्थाको पक्षमा उभिएका सूर्यबहादुर थापाहरू र 36 सालको जनमतसङ्ग्रह बहिष्कारको एजेन्डा मालेभित्र बहुमत पुर्याउन भूमिका निभाउने माधव नेपाल, ईश्वर पोखरेल, वामदेव गौतमहरू, मोदननाथ प्रसिद्धहरू, यता त्यो जनमत सङ्ग्रहलाई बहिष्कार गर्न अर्को पार्टबाट लागेका मोहन विक्रम, मोहन वैद्यहरू र सूर्यबहादुर पञ्चायतलाई जिताउन लागेका सूर्यबहादुर थापा लगायत जो कट्टरवादी पञ्चहरू भन्ने गरिन्छ र मण्डलीहरू भन्ने कमल थापाहरू अथवा यो प्रवृत्तिका मान्छेहरूलाई हामीले एउटै कोणबाट, जस्तो पशुपति शमशेर राणाहरू, प्रकाशचन्द्र लोहनी त सायद त्यति बेला बहुदलीय व्यवस्थाको पक्षमा हुनुहुन्थ्यो गरे, पशुपति शमशेर राणाहरू, यो प्रवृत्तिका पात्रहरूलाई हामीले एउटै कोणबाट हेर्नुपर्ने हुन्छ। देख्दा विपरीत जस्ता देखिए पनि यिनीहरू एउटै कोणका पात्रहरू हुन् भन्ने कुरा इतिहासको यो घटनाक्रम, 36 सालको यो घटनाक्रमले पनि प्रमाणित गर्दछ। त्यसैले माल एमाले मसाले मण्डले भनेको र पछिल्लो माओवादी यो एउटै हो, यसमा कुनै तात्विक भिन्नता छैन। त्यसमा 62-63 पछि फ्राइडवादी काङ्ग्रेस जसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गरे त्यो पनि त्यहीँ मिसिन गयो। त्यसैले एमाले मसाले माओवादी मण्डली र फ्राइडवादी काङ्ग्रेस नीतिगत रूपमा यिनीहरू चाहिँ एकै ठाउँ छ। हामीले यसलाई यो कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसैले यो जुन उग्र र उत्तेजनात्मक अभिव्यक्ति बाबुराम भट्टराईले दिन्छन्, तपाईँलाई मैले यो सामाजिक सञ्जालमा पनि लेखेको छु, केही समय पूर्व नेपाली सेनाले अधिकृत स्तरको प्रशिक्षणका क्रममा बाहिरबाट बोलाउने पात्रहरूमा 3-4 जना पात्रहरूलाई बोलाए। यो तपाईँहरूलाई कति याद छ? एउटा डाक्टर बाबुराम भट्टराई। अब बाबुराम भट्टराईबाट क्लास दिलाउने सेनाले कस्तो क्याडर तयार गर्न खोजेको छ हेर्नुहोस् है। एउटा अर्को रविन्द्र मिश्र, किनभने हिजो भुटानी मोडलको राजतन्त्रको लेख्ने पनि त्यही हो। अर्को बुद्धिनारायण श्रेष्ठ, बुद्धिनारायण श्रेष्ठको बारेमा धेरै रतन भण्डारीजी, सीमाका अध्येता जलस्रोतविद रतन भण्डारीजीले धेरै कुराहरू उहाँको इन्डियन इन्टेलिजेन्ससँगको सम्बन्ध र उहाँको नाटक मञ्चनका बारेमा धेरै कुराहरू उहाँले सार्वजनिक गरिसक्नु भएको छ। यो लिम्पियाधुरा लिपुलेखको नक्सा उहाँ नापी विभागको निर्देशक हुँदा गायब गरिएको थियो, होइन, गायब गरिएको थियो। तर उहाँले त्यसको दोष राजाले लगाउने र आफू चोखो छु भन्ने देखाउन खोज्नुहुन्छ। यदि त्यसमा त्यो भनेको के भन्दा उहाँको फटाइ हो। यदि त्यो विषयमा उहाँको असहमति थियो भने त राजीनामा दिएर निस्कन सकिन्थ्यो, होइन। त्यसैले अब यो विषयमा धेरै अध्यताको दृष्टिकोणले रतनजीले यो कुरा धेरै ल्याउनु भएको भने मैले टिप्पणी गरेन। अर्को द्वारिकानाथ ढुङ्गेल, जो महाकाली सन्धिको समयमा उनीले निभाएको भूमिका, महाकाली सन्धि, राष्ट्रघाती महाकाली सन्धि गर्नका निमित्त उनीहरूले निभाएको भूमिका र यस प्रकारका पात्रहरू सेनाले केही समय पूर्व प्रशिक्षणको लागि बोलायो बाहिरबाट। मलाई एकजना, उनी त पछि त सेनाको गुप्तचर नै हुन् उनी मेरो पछाडि चाहिँ लागेका थिए 6-7 वर्ष। एक दिन उनले म्यासेन्जरमा, सायद उनले खाएको बेलामा गरे होला नि जस्तो लाग्छ, केशरजङ रायमाझी रुसी दलाल, त चिनिया दलाल र योगी नारायणनाथ इन्डियन दलाल, यो भनेर म्यासेन्जरमा पठाएर त्यसपछि उनी मसँग सम्पर्कविहीन भए। मलाई उनले के भनेका थिए भने, यो तपाईँले बाबुरामको सार्वजनिक गरिदिएपछि त्यहाँ स्वर्णिम वाग्लेलाई पनि क्लास दिन बोलाउँदै थिए, त्यसपछि सेनाले त्यो स्वर्णिम वाग्लेलाई बोलाउने कुरा रोकियो, होइन। यो तपाईँले त्यो ट्विटरदेखि लिएर सामाजिक सञ्जालमा जुन रूपमा बाबुरामको त्यो फोटोसहित राखिदिनु भयो, त्यसले गर्दाखेरि अब सेनाभित्रको त्यो जो गिरोहलाई चाहिँ त्यो अप्ठ्यारो भयो र स्वर्णिम वाग्लेलाई क्लास दिन चाहिँ बोलाएन। त्यसले मैले यहाँको सेनाको चरित्र, होइन, मैले यहाँको सेनाको चरित्र बताएको, तर यो विषयमा कुनै पनि मण्डलीहरू बोल्दैन।
कुनै पनि मण्डलीहरू बोल्दैन। अहिलेका कुनै पनि तपाईँले राजावादीहरू राष्ट्रवादीहरू भन्नेहरू बोलेको त तपाईँले कहीँ पनि देख्नुहुन्न। यो विषयमा ज्ञानेन्द्र साई बोल्छन् होइन, यो विषयमा राजेन्द्र लिङ्गदेनजी बोल्छन् होइन, यो विषयमा प्रकाश चन्द्र लोहनीजीहरू बोल्न सक्नुहुन्छ होइन, यो विषयमा तिनका झोला बोक्ने मण्डली कुण्डली र जगल्टेहरू बोल्न सक्छन्। त्यसैले प्रश्न के हो भने यहाँ कोत प्रभुको जगबाट आएको होइन राणा नियन्त्रित दरबार वरिपरिको त्यो घेरा र सैन्य केन्द्रको के भन्दा विघटन हो होइन, विघटन हो र नयाँ पुनर्गठन हो होइन, नयाँ पुनर्गठन हो। त्यसैले इतिहासलाई हामीले यसरी हेर्नुपर्छ। मैले 54 सालमा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक, मैले पनि उहाँसँग लामो समय बसेँ, लामो समय रहेँ र ती अनुभूतिहरू त धेरै छन्। अब उहाँको धेरै कुराहरू मेरो रेकर्डमा छ, त्यो तपाईँको के भन्दा क्यासेट रेकर्डमा छ, त्यो अब कति सार्वजनिक गर्न उपयुक्त हुन्छ कति हुँदैन, त्यो पछिको कुरो भयो। यो मैले सार्वजनिक भइसकेको उहाँको क्रसरोड साप्ताहिकमा आएको यो 54 सालको यो आलेख जो गोर्खामा उहाँमाथि हत्या गर्ने षड्यन्त्र अनुसार इन्दिरा गान्धीको पञ्चायतलाई जिताउने मिसन अनुसार मोहन विक्रम घर्तीको नेकपा चौथो महाधिवेशन नेतृत्वको दल, जसमा मोहन वैद्य, प्रचण्डहरू यी सबै सामेल थिए। यो त पछि 40 सालपछि विभाजन भएर मोटो मसाल पातलो मसाल भएको कारण मोटो मसालको नेतृत्व वैद्यले गरे, पातलो मसाल भनेर मोहन विक्रमले लेख्न थाले, त्यो पछिको कुरा हो। अनि पछि फेरि अब निर्मल लामाले छुट्टै बनाए, त्यो पछि हो। त्यति बेला उनीहरू चाहिँ के भन्दा एकै ठाउँ थिए। यो घटनाक्रमलाई हामीले इतिहासको यस कोणबाट हेर्नुपर्छ र अहिले बाबुराम भट्टराईले राजतन्त्रका विरुद्ध दिने अभिव्यक्तिहरूलाई पनि हामीले इतिहासको यो कोणबाट हेर्नुपर्छ र बाबुराम भट्टराई, मोहन विक्रम, मोहन वैद्य, प्रचण्ड जस्ताले यो मुलुकमा क्रान्ति गर्न हिँडेका हुन्, नेत्र विक्रम चन्द जस्ताले हिँडेका हुन् भनेर यिनको भुलभुलैयामा लागेका साथीहरू, विशेष त वामपन्थी पृष्ठभूमिका साथीहरू, किनभने उहाँहरूलाई त अब यस्ता यसरी गरेका होलान् भन्ने त साधारण मान्छेलाई त के थाहा हुन्छ र होइन, किनभने निदाएकोलाई उठाउन सकिन्छ, बहाना गरेकोलाई सकिँदैन। त्यसकारण आम वामपन्थी कार्यकर्ताहरूले पनि यो ऐतिहासिक पृष्ठभूमिबाट बुझ्नुहोला। र यो तपाईँले रायमाझीको यो लेख केही सम्झना र केही चिन्तन भन्ने पुस्तकमा छ। त्यो पुस्तक मसँग सीमित रहेको हुनाले मैले तपाईँहरूलाई के भन्दा चाहना गर्ने मान्छेहरूलाई फोटोकपी गरेर पढ्न सक्ने उसमा चाहिँ उपलब्ध चाहिँ गराउन सक्छु। धन्यवाद।